ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ योग अन्तराय। पतञ्जलि योगसूत्रमा वर्णित योग अन्तराय योग मार्गमा साधक मनलाई विचलित पार्ने तथा साधनाको प्रगतिमा अवरोध सिर्जना गर्ने 9 प्रमुख बाधाहरू हुन्। यी अन्तरायहरूलाई पहिचान गरी समयमै समाधान गर्न सके योग मार्ग सहज, स्थिर र सफल बन्छ। योग अन्तराय भनेको योग साधनामा आउने बाधा, अवरोध वा विघ्नहरू हुन्। पतञ्जलि योगसूत्रको समाधिपाद सूत्र 30 मा यी 9 अन्तरायको वर्णन गरिएको छ। व्याधि स्थान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकतो अनवस्थितत्वानि चित्तविक्षेपास्तेऽन्तरायाः। अर्थ यी 9 प्रकारका अवरोधहरूले चित्तलाई विचलित बनाउँछन् र योग मार्गमा प्रगति हुन दिँदैन। 9 योग अन्तरायहरू। व्याधि रोग, शारीरिक वा मानसिक रोगले साधनामा बाधा पुर्याउँछ। दोस्रो स्थान जडता, उत्साहको कमी, निरुत्साह वा मानसिक जडता। संशय, शङ्का, गुरु, शास्त्र, अभ्यास वा आफ्नै क्षमतामाथि शङ्का गर्नु। प्रमाद, लापरवाही, साधनाप्रति असावधानी वा बेवास्ता गर्नु। 5 आलस्य, परिश्रम गर्न नचाहने प्रवृत्ति। अविरति, विषयासक्ति, इन्द्रिय सुख र भोगप्रति अत्यधिक आकर्षण। 7 भ्रान्ति दर्शन अर्थात् मिथ्या ज्ञान, सत्यलाई असत्य र असत्यलाई सत्य ठान्नु। 8 अलब्ध भूमिकत्व, अवस्था प्राप्त गर्न नसक्नु, धेरै प्रयास गर्दा पनि अपेक्षित यौगिक स्तरमा पुग्न नसक्नु। 9 अनवस्थितत्व अर्थात् स्थिर रहन नसक्नु, प्राप्त भएको एकाग्रता वा आध्यात्मिक अवस्था टिकाउन नसक्नु। यी अन्तरायका लक्षणहरू 31 सूत्रमा दिएको छ। दुःख हुनु, मन खिन्न हुनु, दौमनस्य, अजङ्ग अङ्गमे जयत्व, शरीर कम्पन वा अस्थिरता हुनु, श्वास प्रश्वासको असन्तुलन। यसको समाधान पतञ्जलिले यी अवरोध हटाउन उपायहरू बताएका छन्। पहिलो, एकत्व अभ्यास अर्थात् एक विषयमा निरन्तर अभ्यास गर्नु, मैत्री, करुणा, मुदिता र उपेक्षाको भावना राख्नु, प्राणायाम गर्नु, ईश्वर प्रणिधान, नियमित ध्यान र निरन्तर अभ्यास र वैराग्य पालना गर्नु। सारमा भन्दा योग अन्तरायहरू प्रत्येक साधकले कुनै न कुनै रूपमा अनुभव गर्ने स्वाभाविक बाधाहरू हुन्। विवेक, धैर्य, अनुशासन, नियमित अभ्यास र वैराग्यद्वारा यी अवरोधहरू क्रमशः कम हुँदै जान्छन् र चित्त स्थिर भई योगको उच्च अवस्थातर्फ अग्रसर हुन्छ। अब यसलाई एक एक गरी व्याख्या गरौँ। व्याधि, यो व्याधि रोगको अर्थ हो शारीरिक वा मानसिक रोगका कारण योगाभ्यासमा बाधा आउनु। यो वैज्ञानिक दृष्टिकोणले भन्दा रोगले शरीरको शक्ति, स्नायु प्रणाली, प्रतिरक्षा क्षमता तथा मानसिक एकाग्रता कमजोर बनाउँछ र आध्यात्मिक दृष्टिकोणले भन्दा रोगले चित्तलाई बाह्य पीडातर्फ तान्छ, जसले ध्यान र समाधिमा स्थिर हुन कठिन बनाउँछ। यसको समाधान भनेको सन्तुलित आहार लिने, उचित उपचार गर्ने, योगासन गर्ने, प्राणायाम गर्ने, ध्यान र पर्याप्त विश्राम लिने। दोस्रो स्ट्यान्ड अथवा जडता, यसको अर्थ हो उत्साहको कमी, निरुत्साह वा मानसिक जडता हो। वैज्ञानिक दृष्टिकोणमा प्रेरणाको कमी, मानसिक थकान, तनाव वा डिप्रेसनका कारण कार्यक्षमता घट्न सक्छ भने आध्यात्मिक दृष्टिकोणबाट साधनाप्रतिको आन्तरिक प्रेरणा कमजोर हुँदा साधकको प्रगति रोकिन्छ। यसको समाधान सकारात्मक सङ्कल्प गर्ने, सत्सङ्गमा भाग लिने, प्रेरणादायी अध्ययन गर्ने र नियमित योगाभ्यास गर्ने। तेस्रो संशय, शङ्का, यसको अर्थ हो गुरु, शास्त्र, अभ्यास वा आफ्नै क्षमतामाथि पनि शङ्का गर्नु। वैज्ञानिक दृष्टिले भन्दा अत्यधिक दुविधाले निर्णय क्षमता र आत्मविश्वास घटाउँछ र आध्यात्मिक दृष्टिकोणले भन्दा शङ्काले श्रद्धा कमजोर बनाउँछ र साधनाको गहिराईमा प्रवेश गर्न अवरोध पुर्याउँछ। यसको समाधान स्वाध्याय गर्नु, गुरुको मार्गदर्शनमा हिँड्नु, तर्कसङ्गत चिन्तन गर्नु र प्रत्यक्ष अभ्यास गर्नु। चौथो, प्रमाद अर्थात् लापरवाही। यसको अर्थ हो साधनाप्रति असावधानी, व्यवस्था वा अनुशासनको अभाव हुनु। वैज्ञानिक दृष्टिकोणमा अनियमित अभ्यासले शरीर र मस्तिष्कमा हुने सकारात्मक परिवर्तनलाई कमजोर बनाउँछ र आध्यात्मिक दृष्टिकोणले भन्दा प्रमादलाई अथवा लापरवाहीलाई आध्यात्मिक पतनको प्रमुख कारण मानिन्छ। यसको समाधान समयको पालन गर्नु, अनुशासनमा बस्नु, आत्मनिरीक्षण गर्नु र निरन्तर अभ्यासमा लाग्नु। 5, आलस्य। यसको अर्थ हो परिश्रम गर्न नचाहनु, अल्छी प्रवृत्ति। वैज्ञानिक दृष्टिकोणमा निष्क्रिय जीवनशैलीले शरीर र मस्तिष्क दुवैको कार्यक्षमता घटाउँछ। आध्यात्मिक दृष्टिकोणले भन्दा आलस्यले साधनाको ऊर्जा र उत्साहलाई क्षीण बनाउँछ। समाधान भनेको नियमित दिनचर्या मिलाउने, शारीरिक सक्रियतामा भाग लिने, प्राणायाम र दृढ सङ्कल्प गर्ने। 6, अविरति अर्थात् विषय आसक्ति। यसको अर्थ हो इन्द्रिय सुखमा लाग्ने, भोग विलासमा लाग्ने र विषय वासनाप्रति अत्यधिक आकर्षण हुनु। यसको वैज्ञानिक दृष्टिकोणले भन्दा निरन्तर बाह्य उत्तेजनाको खोजले ध्यान क्षमता कमजोर बनाउँछ। आध्यात्मिक दृष्टिकोणले भन्दा निरन्तर बाह्य उत्तेजनाको खोजले ध्यान क्षमता कमजोर बनाउँछ र आध्यात्मिक दृष्टिकोणले विषय आसक्तिले मनलाई बाहिरतर्फ दौडाउँछ र अन्तर्मुखी हुन दिँदैन। यसको समाधान भनेको वैराग्य अपनाउने, इन्द्रिय निग्रह गर्ने, संयम र ध्यान गर्ने। सातौँ, भ्रान्ति दर्शन अर्थात् मिथ्या ज्ञान। यसको अर्थ हो सत्यलाई असत्य, असत्यलाई सत्य ठान्नु, उल्टो। यसको वैज्ञानिक दृष्टिकोण गलत विश्वास गर्नु, पूर्वाग्रह वा भ्रमले निर्णयमा त्रुटि ल्याउने। आध्यात्मिक दृष्टिकोणले भन्दा अविद्या नै सबै मूलको मूल कारण भएकोले भ्रान्ति दर्शनले आत्मज्ञानलाई ढाक्छ। समाधान विवेक प्रयोग गर्ने, शास्त्र अध्ययन गर्ने, गुरुको मार्गदर्शनमा हिँड्ने र आत्मचिन्तन गर्ने। अलब्ध भूमिकत्व अर्थात् अवस्था प्राप्त गर्न नसक्नु। यसको अर्थ हो धेरै प्रयास गर्दा पनि अपेक्षित योगिक स्तर प्राप्त गर्न नसक्नु, आफूले सोचे अनुसार नहुनु, आफूले चाहे अनुसार नहुनु। यसको वैज्ञानिक दृष्टिकोण सिकाइ र विकासमा समय लाग्नु स्वाभाविक प्रक्रिया हो। आध्यात्मिक दृष्टिकोणले भन्दा अधैर्य, धैर्य गर्न नसक्नु र अपेक्षाले साधनामा बाधा पुर्याउँछ, धेरै अपेक्षा राख्नु। यसको समाधान धैर्यमा राख्नु, नियमित अभ्यास गर्नु, परिणामप्रति अनासक्ति अर्थात् वैराग्य अपनाउनु। नवौँ, अनवस्थितत्व अर्थात् स्थिर रहन नसक्नु। प्राप्त भएको एकाग्रता, ध्यान वा आध्यात्मिक अवस्था टिकाउन नसक्नु। वैज्ञानिक दृष्टिकोणले भन्दा निरन्तर अभ्यासको अभावमा सिप र मानसिक स्थिरता घट्न सक्छ। आध्यात्मिक दृष्टिकोणले भन्दा साधनामा निरन्तरता नहुँदा प्राप्त अनुभूति क्षीण हुँदै जान्छ। यसको समाधान भनेको नियमित ध्यान, निरन्तर अभ्यास, संयमित जीवनशैली र गुरुको सतत मार्गदर्शनमा हिँड्ने। अन्तमा योग अन्तरायहरू प्रत्येक साधकको जीवनमा कुनै न कुनै रूपमा देखा पर्न सक्छन्। यी बाधाहरू असफलताका चिन्ह होइनन्, बरु आत्मविकासका अवसरहरू हुन्। अभ्यास, निरन्तर प्रयास, वैराग्य, अनासक्ति, श्रद्धा, धैर्य, विवेक, अनुशासन र ईश्वर प्रणिधानका माध्यमबाट साधकले यी सबै अन्तरायहरूलाई पार गर्दै चित्तलाई स्थिर बनाएर ध्यान, समाधि र अन्ततः आत्मसाक्षात्कारतर्फ अग्रसर हुन सक्छ। अब हामी एउटा कथा प्रस्तुत गर्छौँ, नौ ढोका पार गरेको साधक, एक अन्तरायलाई जित्ने एक प्रेरणादायी यौगिक कथा। हिमालको काखमा रहेको एउटा आश्रममा आर्यन नामका एक जिज्ञासु युवक गुरुको शरणमा पुगे। उनले गुरुका चरणमा प्रणाम गर्दै भने, गुरुदेव, म योग सिक्न चाहन्छु। मेरो मन शान्त होस्, जीवन सार्थक बनोस्। गुरु मुस्कुराउँदै भन्नुभयो, योग सिक्न सजिलो छ, तर योगमा स्थिर रहन 9वटा ढोका पार गर्नुपर्छ। ती ढोकाका रक्षकलाई जितेपछि मात्र चित्त शान्त हुन्छ। पहिलो ढोका व्याधि रोग। भोलिपल्ट बिहान गुरु आर्यनलाई एउटा आध्यात्मिक यात्रा लिएर जानुभयो।
पहिलो ढोकामा पुगेपछि एउटा बिरामी मानिस पीडाले कराइरहेको देखियो। उसको शरीर अत्यन्त कमजोर थियो, अनुहार मलिन थियो र आँखामा थकान स्पष्ट देखिन्थ्यो। उसले हिँड्न पनि सकिरहेको थिएन। गुरुले आर्यनतर्फ हेर्दै भन्नुभयो, आर्यन, यो पहिलो अन्तराय व्याधि हो। रोगले केवल शरीरलाई मात्र होइन, मनलाई पनि कमजोर बनाउँछ। जब शरीर पीडामा हुन्छ, मन एकाग्र हुन सक्दैन। योग, ध्यान र आत्मचिन्तनका लागि स्वस्थ शरीर एउटा बलियो आधार हो। त्यसैले शरीरको उचित हेरचाह गर्नु पनि साधना नै हो। आर्यनले कराइरहेको मानिसलाई पानी पिलायो, सहारा दियो र आश्रमसम्म पुर्याउन सहयोग गर्यो। त्यस क्षण उसले महसुस गरे कि योग केवल आफ्नै मुक्ति होइन, करुणा र सेवाको मार्ग पनि रहेछ। गुरुले भन्नुभयो, रोगलाई केवल औषधिले मात्र होइन, सन्तुलित आहार, शुद्ध जीवनशैली, नियमित योगासन, प्राणायाम, ध्यान, पर्याप्त विश्राम र सकारात्मक सोचद्वारा पनि धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। स्वस्थ शरीरमा स्वस्थ मन बस्छ र स्वस्थ मनमा स्थिर चित्त विकसित हुन्छ। आर्यनले विनम्रतापूर्वक उत्तर दियो, गुरुदेव, अब मैले बुझेँ, शरीरलाई व्यवस्था गरेर योगमा सफलता प्राप्त गर्न सकिँदैन। स्वस्थ शरीर नै आध्यात्मिक यात्राको पहिलो पाइला रहेछ। गुरु मुस्कुराउँदै भयो। आर्यनले श्रद्धापूर्वक पहिलो ढोका पार गर्यो र दोस्रो ढोकातर्फ अघि बढ्यो। आध्यात्मिक शिक्षा। योग मार्गको पहिलो अन्तराय व्याधि हो। जब शरीर वा मन रोगग्रस्त हुन्छ, तब साधकको ऊर्जा, उत्साह र एकाग्रता कमजोर बन्छ। रोगका कारण आसन, प्राणायाम, ध्यान र स्वाध्यायमा निरन्तरता कायम राख्नु कठिन हुन्छ। त्यसैले पतञ्जलिले स्वस्थ शरीरलाई योग साधनाको महत्त्वपूर्ण आधार मानेका छन्। रोगलाई केवल औषधिले मात्र होइन, सन्तुलित आहारले, शुद्ध जीवनशैलीले, पर्याप्त विश्राम, नियमित योगाभ्यास, प्राणायाम, ध्यान र सकारात्मक सोचद्वारा पनि नियन्त्रण गर्न सकिन्छ। स्वस्थ शरीरमा स्वस्थ मन बस्छ र स्वस्थ मनमा स्थिर चित्त विकसित हुन्छ। यही स्थिर चित्त नै योग, आत्मविकास र आत्मसाक्षात्कारको पहिलो आधार हो। दोस्रो ढोका, स्ट्यान्ड। आर्यन दोस्रो ढोकामा पुग्दै एउटा युवक गहिरो निन्द्रामा सुतेको थियो। धेरै पटक बोलाउँदा पनि ऊ उठ्न चाहँदैन थियो। गुरुले शान्त स्वरमा भन्नुभयो, यो स्ट्यान्ड हो। जब मनमा उत्साह हराउँछ, जब साधनाप्रति रुचि घट्छ र जडता आउँछ, तब साधक अगाडि बढ्न सक्दैन। आर्यनले त्यो दृश्यबाट ठुलो शिक्षा प्राप्त गर्यो। स्ट्यान्ड भनेको केवल शरीरको आलस्य मात्र होइन, मनको निरुत्साह, प्रेरणाको कमी र आध्यात्मिक यात्राप्रतिको उदासीनता पनि हो। वैज्ञानिक दृष्टिले यो मानसिक थकान, तनाव वा प्रेरणाको अभावसँग सम्बन्धित हुन सक्छ। आध्यात्मिक दृष्टिले यसले चेतनाको विकासमा अवरोध पुर्याउँछ। यसको समाधानको लागि नियमित दिनचर्या, सत्सङ्ग, स्वाध्याय, प्राणायाम, ध्यान र दृढ सङ्कल्पमा निहित छ। आर्यनले आफूलाई सधैँ जागरुक राख्ने सङ्कल्प गर्दै दोस्रो ढोका सफलतापूर्वक पार गर्यो। तेस्रो ढोका, संशय अथवा शङ्का। तेस्रो ढोकामा पुग्दा आर्यनले बाक्लो पहिरोले ढाकिएको बाटो देख्यो। अगाडिको मार्ग स्पष्ट थिएन। उसको मनमा प्रश्न उठ्न थाल्यो कि यही सही मार्ग हो? के म सफल हुन सक्छु? के गुरुको शिक्षा वास्तवमै सत्य हो? गुरु मुस्कुराउँदै भन्नुभयो, यो संशय हो। शङ्काले सत्यको बाटोलाई पहिरो झैँ ढाकिदिन्छ। श्रद्धा, विवेक र निरन्तर अभ्यासले मात्र यो पहिरो हट्छ। आर्यनले गुरुको वचनमा पूर्ण विश्वास गर्यो र साहसका साथ एक एक पाइला अगाडि बढ्न थाल्यो। केही बेरमै पहिरो बिस्तारै हट्यो र उज्यालो मार्ग स्पष्ट देखिन थाल्यो। यसले शिक्षा दिन्छ, योग मार्गमा गुरु, शास्त्र, अभ्यास र आफ्नै क्षमतामाथि अनावश्यक शङ्का गर्नु ठुलो अन्तराय हो। श्रद्धा, स्वाध्याय, सत्सङ्ग, विवेक र प्रत्यक्ष अनुभवले संशय हट्छ। जब शङ्काको पहिरो हट्छ, आत्मविश्वास जाग्छ, सत्यको मार्ग स्पष्ट हुन्छ र साधक दृढतापूर्वक आत्मबोधतर्फ अघि बढ्छ। चौथो ढोका। आर्यन र गुरु चौथो ढोकामा पुगे। त्यहाँ केही साधक अभ्यास गर्नुपर्ने समयमा गफ गर्दै, बहाना बनाउँदै र समय व्यर्थ बिताइरहेका थिए। कसैले योगाभ्यास गरिरहेका थिएनन्।
यो दृश्य देखेर गुरुले भन्नुभयो, यही प्रमाद हो। प्रमाद भनेको गर्नुपर्ने कर्तव्यलाई व्यवस्था गर्नु, अनुशासन तोड्नु, भोलि गरौँला भन्दै समय खेर फाल्नु हो। यस्तो लापरवाहीले वर्षौंको साधना पनि कमजोर बनाउँछ, मनलाई अस्थिर बनाउँछ र आध्यात्मिक प्रगतिमा अवरोध सिर्जना गर्छ। आर्यनले समयको अमूल्य महत्त्व बुझ्यो र नियमित अभ्यास, सजगता तथा आत्मअनुशासनलाई जीवनको आधार बनाउने दृढ सङ्कल्प गर्यो। उसले बुझ्यो कि योगमा सफलता प्रतिभाले होइन, निरन्तर अभ्यास, जिम्मेवारी र प्रत्येक क्षणको सदुपयोगबाट प्राप्त हुन्छ। पाँचौं ढोका। पाँचौं ढोकामा एउटा अत्यन्त आरामदायी नरम ओछ्यान थियो। यसले आर्यनलाई केही समय विश्राम गर्न लोभ्यायो। गुरु मुस्कुराउँदै भन्नुभयो, यो आलस्य हो। शरीरलाई उचित विश्राम आवश्यक छ, तर अत्यधिक आलस्यले जीवन र साधनाको यात्रा रोकिदिन्छ। आर्यनले तुरन्तै आफूलाई सचेत बनायो, ओछ्यानको मोह त्याग्यो, दृढ सङ्कल्पका साथ अगाडि बढ्यो। यसले शिक्षा दिन्छ, आलस्य शारीरिक र मानसिक निष्क्रियताको प्रतीक हो। आवश्यक विश्राम स्वास्थ्यका लागि हितकर भए पनि अत्यधिक आरामले उत्साह, सङ्कल्प र प्रगतिलाई कमजोर बनाउँछ। अल्छी मानिसले कामलाई सधैँ भोलि गरौँला भन्दै टार्छ, जसले समय, ऊर्जा र अवसर गुमाउँछ। योग मार्गमा आलस्यले शरीरलाई भारी, मनलाई चञ्चल र लक्ष्यबाट टाढा बनाउँछ। नियमित दिनचर्या, समय पालन, योगासन, प्राणायाम, ध्यान, सत्सङ्ग र दृढ सङ्कल्पद्वारा आलस्यलाई जित्न सकिन्छ। जब साधक आलस्यमाथि विजय प्राप्त गर्छ, तब ऊ उत्साह, अनुशासन र आत्मविश्वासका साथ योग मार्गमा निरन्तर अगाडि बढ्छ। छैटौँ ढोका, अविरति, विषय आसक्ति। अविरति भनेको इन्द्रिय सुख, भोगविलास, धन, स्वाद, मनोरञ्जन र बाह्य आकर्षणप्रति अत्यधिक आसक्ति हुनु हो। यस्तो आसक्तिले मनलाई सधैँ बाहिरतर्फ दौडाइरहन्छ र आत्मचिन्तन तथा ध्यानबाट टाढा बनाउँछ। योग मार्गमा साधकले संसार त्याग्नुपर्छ भन्ने होइन, तर संसारमा रहेर पनि यसको दास बन्नु हुँदैन। गुरुले आर्यनलाई सिकाउनु भयो कि संयम, वैराग्य, विवेक र सतत अभ्यासले मात्र विषय आसक्तिलाई जित्न सकिन्छ। जब मन इन्द्रिय भोगभन्दा आत्मानन्द उन्मुख हुन्छ, तब वास्तविक शान्ति, एकाग्रता र आध्यात्मिक प्रगति सम्भव हुन्छ। यही छैटौँ ढोकाको मुख्य शिक्षा हो। सातौँ ढोका, भ्रान्ति दर्शन, भ्रमपूर्ण दृष्टि। सातौँ ढोकामा आर्यनले एउटा विशाल ऐना देख्यो। त्यो ऐनाले वास्तविक रूप देखाउँदैन थियो। सानोलाई ठुलो, ठुलोलाई सानो, सत्यलाई असत्य र असत्यलाई सत्य देखाउँथ्यो। आर्यन अन्यलमा पर्यो र कुन मार्ग सही हो भन्ने निर्णय गर्न सकेन। गुरुले मुस्कुराउँदै भन्नुभयो, यो भ्रान्ति दर्शन हो। अज्ञान, अहङ्कार, पूर्वाग्रह र भ्रमले सत्यलाई ढाक्छ। विवेकको प्रकाशले मात्र सही दर्शन हुन्छ। त्यसपछि गुरुले आर्यनलाई आँखा बन्द गरेर बाहिरी दृश्य होइन, आफ्नै अन्तरात्मालाई हेर्ने सिकाउनुभयो। ध्यान, स्वाध्याय, आत्मनिरीक्षण र विवेकको अभ्यास गर्दै जाँदा ऐनाको भ्रम बिस्तारै हट्न थाल्यो। अब उसले वस्तुलाई जस्तो छ त्यस्तै देख्न सक्यो। वास्तविक मार्ग स्पष्ट भयो। आर्यनले बुझ्यो, सत्य बाहिरी आँखाले होइन, निर्मल चित्त र जागृत विवेकले देखिन्छ। भ्रम हटेपछि मात्र साधक योग मार्गमा स्थिर, निडर र सही दिशातर्फ अगाडि बढ्न सक्छ। आठौँ ढोका, अलब्ध भूमिकत्व अर्थात् अवस्था प्राप्त गर्न सक्यो। आठौँ ढोकामा पुगेपछि आर्यनले अगाडिको विशाल पहाड चढ्ने प्रयास गर्यो। उसले बारम्बार प्रयास गर्यो, तर शिखर नजिक पुगे जस्तो लागे पनि फेरि तल चिप्लिन्थ्यो। धेरै दिन बितिसके तर अपेक्षित प्रगति देखिएन। उसको मनमा निराशा छाउन थाल्यो। उसले गुरुको अनुहारतिर हेर्दै भन्यो, गुरुदेव, मैले यति धेरै अभ्यास गरेँ तर अझै किन सफल हुन सकिनँ? गुरुले स्नेहपूर्वक आर्यनको काँधमा हात राख्दै भन्नुभयो, पुत्र, यो नै अलब्ध भूमिकत्व हो। जब धेरै प्रयासपछि पनि अपेक्षित अवस्था प्राप्त हुँदैन, मन हार मान्न खोज्छ। तर सम्झ, बिउ रोपेको दिनमै फल लाग्दैन। जरा गहिरो भएपछि मात्र वृक्ष बलियो बन्छ। त्यसैले धैर्य, श्रद्धा र निरन्तर अभ्यास कहिले नछोड। गुरुको वचनले आर्यनको मनमा नयाँ उत्साह भरियो। उसले निराशालाई त्यागेर पुनः दृढ सङ्कल्पका साथ पहाड चढ्न सुरु गर्यो।
अलब्धभूमिकत्व भन्नाले लामो समयसम्म इमान्दारीपूर्वक साधना गर्न पनि अपेक्षित यौगिक अवस्था, ध्यानको गहिराई वा आत्मिक प्रगति प्राप्त नभएको अनुभूति हो। यस्तो अवस्थामा साधकको मनमा अधैर्य, आत्मसन्देह र अभ्यास छोड्ने विचार आउन सक्छ। तर पतञ्जलि योगका अनुसार यो असफलता होइन, धैर्य र श्रद्धाको परीक्षा हो। समय, निरन्तर अभ्यास, वैराग्य, गुरुको मार्गदर्शन र आत्मविश्वासका साथ अघि बढ्ने साधकले अन्ततः स्थिरता, आत्मविश्वास र आत्मबोधको अमूल्य उपलब्धि प्राप्त गर्छ। नौँ ढोका, अनवस्थितत्व अर्थात् स्थिर रहन नसक्नु। अन्तिम ढोकामा पुगेपछि आर्यनले पहिलो पटक गहिरो ध्यानको अनुपम शान्ति अनुभव गर्यो। उसको मन पूर्णतः स्थिर भयो, श्वास सहज भयो र भित्र अद्भुत आनन्दको अनुभूति जाग्यो। तर केही समयपछि त्यो शान्ति बिस्तारै हराउन थाल्यो। मन फेरि पुराना विचार, पुरानो कल्पना र चञ्चलतामा अल्झिन पुग्यो। गुरु मुस्कुराउँदै भन्नुभयो, पुत्र, यही नै अनवस्थितत्व हो। योगको अनुभव प्राप्त गर्नु मात्र पर्याप्त हुँदैन, त्यसलाई निरन्तर अभ्यासद्वारा जीवनभर टिकाइराख्नु नै वास्तविक साधना हो। प्राप्त अवस्थालाई सुरक्षित राख्न अभ्यास, वैराग्य, आत्मस्मरण र सजगता अनिवार्य छन्। त्यस दिनदेखि आर्यनले कुनै दिन पनि आफ्नो साधना छुटाउन दिएन। प्रत्येक बिहान ध्यान, प्राणायाम, स्वाध्यायलाई जीवनको अभिन्न अङ्ग बनायो। दिन बिते, महिना बिते, वर्षहरू बिते, उसको शरीर स्वस्थ, मन शान्त, बुद्धि निर्मल र हृदय करुणाले भरिँदै गयो। योग अब उसको दैनिक अभ्यास मात्र रहेन, उसको स्वभाव, उसको जीवनशैली, चेतनाको आधार बन्यो। एक दिन ध्यानबाट उठ्दा गुरु प्रसन्न हुँदै भन्नुभयो, आर्यन, अब तिमीले नौवटै ढोकाका रक्षकलाई शत्रु होइन, आफ्ना महान शिक्षकका रूपमा चिनेका हौ। यही नै योगको वास्तविक विजय हो। आर्यनले श्रद्धापूर्वक गुरुका चरणमा प्रणाम गर्दै उत्तर दिए, गुरुदेव, अब मैले बुझेँ, योगको सबभन्दा ठुलो युद्ध बाहिरी संसारसँग होइन, आफ्नै मनका अन्तरायहरूसँग रहेछ। जसले आफ्नै मनलाई जित्छ, उसले सम्पूर्ण संसारलाई जित्छ। त्यस दिनदेखि आर्यनले योगलाई केवल आसन वा ध्यानको अभ्यासका रूपमा होइन, प्रत्येक श्वासमा सचेतना, प्रत्येक कर्ममा अनुशासन, प्रत्येक विचारमा विवेक र प्रत्येक क्षणमा आत्मजागरणका साथ बाँच्ने जीवन कला बनाए। शिक्षा। योग मार्गका नौ अन्तरायहरू बाधा मात्र होइन, तिनीहरू साधकको धैर्य, श्रद्धा, विवेक र समर्पणको परीक्षा हुन्। अनवस्थितत्व भनेको साधनाबाट प्राप्त भएको शान्ति, एकाग्रता वा आध्यात्मिक अनुभूतिलाई स्थायी रूपमा कायम राख्न नसक्ने अवस्था हो। नियमित अभ्यासको अभाव, विषय आसक्ति वा सावधानीले मन फेरि चञ्चल बन्छ र प्राप्त प्रगति कमजोर हुन सक्छ। त्यसैले पतञ्जलि योगले अभ्यास र वैराग्यलाई योगको आधार मानेको छ। निरन्तर साधना, प्राणायाम, ध्यान, आत्मस्मरण र गुरुको मार्गदर्शनद्वारा चित्त क्रमशः स्थिर, निर्मल र प्रकाशमय बन्छ। अन्ततः साधकले बाहिरी विजयभन्दा ठुलो विजय, आफ्नै मनमाथिको विजय प्राप्त गर्दै आत्मबोध र परम शान्तितर्फ अग्रसर हुन्छ।